अब दिख रहा है ना मैं जैसा मैं दिखना चाहिए। मैं हरगिज़ झुकेगा नहीं साला।
Welcome to my channel, hope you are all fine. र म पनि एकदमै सन्चै छु। अब चाहिँ हजुरहरूको समय भनेको ठ्याक्कै 1:30 होइन, सबैलाई गुड आफ्टरनुन नै छ र आशा गर्छु सबैलाई सन्चै होला र म पनि एकदमै सन्चै छु। आज चाहिँ मेरो यो धेरै दिनपछि, तिहारको 7-8 दिनपछि चाहिँ मेरो फेरि पनि भ्लग आजबाट सुरु हुन लागेको छ। किनकि योभन्दा अगाडि मैले ड्युटी पनि गरेनन् होइन। अब उताबाट अफिसबाट त क्लब जा भन्दै थियो, मलाई खासै फेरि क्लबहरू चाहिँ इन्ट्रेस्ट लाग्दैन कि आजकल, खास नगएर होला कि होइन। अब आजकल चाहिँ रातिमा चाहिँ कामै गर्न सकिँदैन कि, सक्दैन सक्दैन, किनकि दिउँसो बानी पनि भयो, कहिलेकाहीँ जाने पनि बानी भयो त खासै ड्युटी पनि छैन आजकल। अनि तिहारपछि चाहिँ, तिहारमा चाहिँ आफ्नो आफ्नै काममा बिजी थियो। त्यसपछि चाहिँ म बल्ल तिहारपछि 7-8 दिनपछि मेरो आज ड्युटी भनेको चाहिँ के भन्छ झम्सिखेलमा। ल ल यहाँबाट हजुरहरू मछिङबाट उता जानु परेन, ल ल 25 मिनटमा हजुरहरू उता झम्सिखेल मजाले पुगिन्छ। तर झम्सिखेल हो, तर कुन ठाउँ चाहिँ त्यहाँ गएर फेरि अब हेर्नुपर्ने हुन्छ, फेरि आफूलाई पनि थाहा छैन कहाँनिर हो। अहिले फेरि त्यति त्यो म्याप पनि हेर्ने, अब हजुरलाई थाहा नै होला, म्याप हेर्ने त्यति बानी पनि छैन होइन, फेरि कन्फ्युज पनि हुन्छु। त्यो त नर्मल, त्यो चाहिँ सानो कुरा, त्यस पनि आफै चाहिँ कन्फ्युज हुन्छ। त्यो हेर्ने पहिले बच्चाले नै बानी छैन कि। र म चाहिँ फेरि कस्तो भनेपछि काठमाडौँभित्र आफै हराउने, मेरो घरै काठमाडौँ भएन, आफै काठमाडौँभित्र हराउने कि त्यति विधि त्यो थाहा थिएन। अब पहिलेदेखि नै अब सायद घरमा बसेर हुर्किया भएर होला, यताति कहीँ साथीहरूसँग पनि बाहिर बाहिर गएनन् होइन। अब गएको भने नि त्यही बाहिर मात्र, विदेशमा मात्र गएको थिएँ, त्यहाँ पनि सायद 1 इयर मात्र बसेर आएँ। त्यति विधि बस्न पनि बसेन, मन पनि थिएन कि म चाहिँ फेरि होमसिक म्यान, होमसिक म्यान। त्यही भएर म फेरि त्यहाँबाट कोभिडबाट फर्किहालेँ डाइरेक्टली नेपालमा। त्यही भएर मलाई काठमाडौँमा पनि म पहिले यहाँ घुलमिल भन्ने नै छैन कि, अब गाउँको साथीहरू हुन्थ्यो, यताउति यताउति मात्रै डुलिन्थेँ। त्यही भएर मेरो त्यो टाइम छैन, किनकि टाइम थिएन घुम्नेहरू, त्यसलाई फेरि साधनहरू पनि थिएन, साइकल थियो, साइकल लिएर कहाँ मात्र पुग्ने हो र होइन। त्यही भएर चाहिँ हजुरहरूलाई उता झम्सिखेलमा के प्रोग्राम रहेछ हजुरहरूलाई त्यहीँ गएर देखाउँछु। फेरि हजुरहरू एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने चाहिँ हाम्रो यो लगातार 3-4 दिन भयो पानी परेको होइन, 3-4 दिन लगातार पानी परेको परेछ, बाढी पहिरोहरू आएको आइछ होइन। अब मुस्ताङतिर पनि त्यस्तो हिउँ झन् झन् बढ्दै रहेछ, उताहरू गएकोहरू पनि उतै फसिरहेको रहेछ। मैले हिजो अस्ति हो कि हिजो एउटा, हिजो हो क्या अरे, हिजो मैले फेसबुकमा रिल्सहरू हेर्दा चाहिँ त्यो तातो पानीको एउटा एक ग्लासकै नै 200 रुपियाँ भन्यो क्या होइन, 200 रुपियाँ। त्यस्तो सुनेर थुक्पा एक बटकै, थुक्पा एक बटकै अब 1000 रुपियाँ अरे। महँगाइ चाहिँ अब खोइ कसरी महँगाइ होला, अब महँगाइ पर्ने पर्ने हो, तर त्यति विधि नै महँगो चाहिँ गर्नु नहुने होला, महँगो गर्नु नपर्ने हो होइन। त्यो चाहिँ उहाँले अब खै के सोचेर गर्नुभयो, एकदमै मलाई चाहिँ, म चाहिँ त्यो कुरामा चाहिँ अलिक स्याडनेस छु कि, किनकि सबै पैसा भएर मात्र जाँदैन घुम्न, कोही कोही लिमिट बजेटमा जान्छ, कोही कोही धेरै बजेटमा जान्छ। र सकेसम्म हजुरहरू पनि अवेरनेस भइदिनु होला, सकेसम्म उहाँलाई अब कहाँ हजुरहरू कुन होटलमा बसिरहेको छ उहाँलाई पनि सम्झाइदिनु होला होइन। किनकि अहिले यस्तो पानी लगातार पानी परेको परेछ क्या, पानी पनि ननस्टप परेको परेछ। त्यही भएर हजुरहरूले चाहिँ बी केयरफुल कि, हजुरहरू पुरा केयर भएर मात्र होइन, अब बाटोहरू कस्तो हो अलिक बुझेर मात्र लङ यात्रा गरिदिनु होला। र सकेसम्म चाहिँ हजुरहरू अहिले काठमाडौँभित्र छ भने काठमाडौँभित्रै बसिदिनु होला। बाहिर अब बाहिर मान्छेहरू अब कोही काठमाडौँ आउनु सोचिरहेको हुन्छ, अहिले पानी नपरेसम्म चाहिँ प्लिज नआइदिनुहोस् होला कि, किनकि अहिले बाटोहरू त्यस्तै छ, कहाँ कुन बेला के हुन्छ कसलाई के पनि थाहा छैन होइन, हामीलाई के पनि थाहा छैन। त्यो चाहिँ बी अवेर है। त्यो सकेसम्म लङ ट्राभल चाहिँ गर्दै नगरिदिनु, यो चाहिँ मेरो हजुरहरूको प्रतिको माया भनौँ होइन। सकेसम्म लङ ट्राभल चाहिँ गर्दै नगरिदिनुहोस्, घरमै बरु के छ बरु त्यही खाएर बसिदिनुहोस् होइन, यताउति चाहिँ कहीँ पनि नजानिनुहोस्, सकेसम्म घरमा बसिदिनुहोस्। उता यहाँ किनकि कलङ्कीतिर उठाउने त्यहाँ सुकुम्बासी पनि सबै गइसकेको रहेछ, त्यो पानीले पुरा खत्तम भएको रहेछ। त्यही भएर चाहिँ हजुरहरू बी केयरफुल है, लङ ट्राभल चाहिँ गर्दै नगरिदिनुहोस् प्लिज। म चाहिँ अब रेडी भइसकेको छु ड्युटी जानको लागि। म चाहिँ अब यहाँ हाफ प्यान्टमा जान लाग्यो, किनकि पानी परेको परेछ, रोक्ने नामै लिएको छैन। त्यही भएर चाहिँ म अब बाइकले जाँदा त्यही हो नि, अब जुत्ता सुत्ता फोहोर हुने, प्यान्टहरू फोहोर हुने। त्यही भएर म अब यो लुगा चाहिँ यहीँ लगाएको छु मजाले होइन, लुगा चाहिँ यहीँ लगायो। अब उता गएर चाहिँ प्यान्ट लाउने, किनकि यहाँबाट सकिँदैन, हिलो हिलो हुन्छ पुरा, प्यान्ट नै पुरा हिलो हुन्छ। अनि जुत्ता पनि फेरि छालाको जुत्ता लाउनु पर्ने, त्यही भएर चाहिँ छालाको जुत्ता बिग्रिने चान्सेस भएर चाहिँ म यहाँबाट हाफ कट्टु लगाएर जाने, चप्पल लगाएर जाने, किनकि नो रिस्क। अब जहाँ कमाइन्छ 1100-1200 रुपियाँ होइन, अब जुत्ता एउटा पर्छ 1600-1700 रुपियाँ। त्यही भएर चाहिँ हेर नो रिस्क पारेर जाने हो, बरु चप्पल लगाएर जाने, उता गएर फेर्नु परे पनि। ल अब डाइरेक्टली गएर अब आशालाई पिकअप गर्छु, आशाको घरमा गएर आशालाई पिकअप गरेछु। त्यसपछि हजुर डाइरेक्टली उता झम्सिखेलमै देखाउँछु। ल गाइस, उता गएर हजुरलाई देखाउँछु त के इभेन्ट रहेछ भने के प्रोग्राम रहेछ भनेर चाहिँ। म आशालाई पिकअप गर्न आएँ होइन, भर्खरै पुगेँ आशाको घरनिर चाहिँ। फेरि लास्टै हिलो के, कुन दिन चिप्लेर लड्छ जस्तो हुन्छ हो। लड्न अस्ति पनि लडिसकेको छ, फेरि चिप्लिन्छ पुरा केयरफुल गरेर हिँड्नुपर्ने हुन्छ यताबाट चाहिँ। अलिक बाटो अलिक यो पानी नपर्दा चाहिँ एकदमै राम्रो, पानी परेर फेरि हिलो एकदमै के। हजुरले हेर्न सक्नुहुन्छ पानी चाहिँ नस्थ परेको परेछ, एकदमै चिप्लो बाटो पनि। झ्याप्प लडेर पनि सक्यो फेरि लुगै फोहोर। एकदमै गाह्रो छ छ्या। झन् पानी परेर ड्युटी जान चाहिँ एकदमै ड्युटी पऱ्यो भने त लास्टै बोर लाग्छ कि एकदमै। पुरा बाटो हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरा एकदमै अँध्यारो छ पुरा होइन। भर्खर पुरा बेलुकाकै 6 बजे जस्तो भइसकेको छ अहिले नै। बल्ल 2:30 बजे होला, त्यसपछि चाहिँ गाममा गुम्म छ पुरा एकदमै 6-7 बजे जस्तो भइसकेको छ पुरा। खै यस्तो नै के इभेन्ट हाल्छ यार, छ्या, अल्छी लाग्दो। ल मान्छे बाहिर निस्किन्छ। ल पुरा यहाँ चाहिँ पुरा धान चाहिँ पुरा लडिरहेको रहेछ, गजबले सुतिरहेको रहेछ निन्द्रा ला भएर। हजुरहरूले पानी देख्नु भइरहेछ है, गजब छ पानी चाहिँ पुरा माछै माछै भेटाउँछ होला यता चाहिँ माछै। यता हुन चाहिँ फेरि धान काट्ने टाइम पनि भइसकेको छ। यो साइड पानी पऱ्यो भएर चाहिँ नकाटेको होला, मकैहरू चाहिँ पुरा काटिसकेको रहेछ यता। एकदम पुरा बी केयरफुल भएर हिँड्नुपर्ने छ यता चाहिँ। सुन्नु चाहिँ कतिको हिलो छ भनेर चाहिँ होइन। अब प्यान्टहरू चाहिँ सबै यहाँ ब्यागमा छ पछाडि। म चाहिँ हाफ कटु र चप्पलमा आजदेखि चाहिँ फेरि हिँड्ने चाहिँ फेरि हाफ कटु र चप्पल, उता गएर चाहिँ फेरि सबै चेन्ज गर्नुपर्छ होइन। लुगाहरूले रोशन पाराले, गुड पाराले। अझ अलिक खोला बढाएन रहेछ, खोला यस्तो खतरा बढ्थ्यो यता, पुरा लो भएर चाहिँ खोला त्यति बढाएन रहेछ। यो चाहिँ पुल तालेर जानुपर्ने हुन्छ यता चाहिँ। पुरा बाइक हजुरहरूलाई डाइरेक्टली आशालाई पिकअप गरेर हजुरलाई सिधै झम्सिखेलमा देखाउँछु। अहिले अब आशा पनि रेडी भइसकेको छन्। के भयो, बत्ती गयो क्या? लोड सेडिङ भएको फेरि? ए हल्लिएछ कति, कसरी हल्लिएछ? मजाले हल्लिएछ कि कसरी मिलाउने, एङ्गलले मिलाउने कि?
मिलाउनु।
ल अब चाहिँ बत्ती मिलाउनु भनेर रिक्वेस्ट आएको छ, म चाहिँ बत्ती मिलाउँछु है हजुरहरूलाई।
माथि मिलाउनु छिटो।
Okay, just watch, just take take. के हो बत्ती गएको?
घुमाउन हजुर। ल भयो।
ल बत्ती मिल्यो फाइनली है। चाहिँ हाम्रो मतुवा, यो चाहिँ शर्मिलाको छोरो, शर्मिला दिदीको छोरो।
अनुहारै देखेको छैन। जाम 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 उतापट्टि आमासँग सुत्ने आज।
आज आमासँग सुत्ने रे।
के गर्दा एक्लै सुत आउन तान्न उता फेरि।
जिङ्गल बेल जिङ्गल बेल गरेर आउँछ उसो गरेर है।
के हो नानी?
त्यो चाहिँ
नसुते बुटले खान्छ नि त्यसले।
ल लाँदैन नि त्यसले।
यता चाहिँ बाहिर म चुकुल लाउँछु। चुकुल छिटो।
ल भयो नि त, उसले लाउँछ आफै।
कहाँ लाउनु सक्छ अरे सब?
नाकभरि सिँगान पानी फेरि परेको परेछ ननस्टप।
चुकुल लगाइदिनु भयो।
सो उहाँ चाहिँ मेरो बुबा, उहाँ चाहिँ मम्मी भर्खर छिर्नुभयो नि त। उहाँ चाहिँ मेरो wife, she is my wife. Too much गिरगिर always,
खाएर गिलास माग्छ पकाउँदै।
टु मच गिरगिर है, टु मच।
बाउ माथि हाम्रो यता छ, यता छ।
हजुर भयो यो हुन्छ,
कहाँ यत्रो सानो छ।
यो त कहाँ सानै हुन्छ नि सानो, हाम्रो मात्र हुन्छ यत्रो त। अङ्कलको then हुन्छ योभन्दा ठुलो, अङ्कलको then चाहिँ ठुलो हुन्छ, त्यो चाहिँ हाम्रो जत्रो चाहिँ होला।
कत्रो छ?
अङ्कलको then चाहिँ यत्रो ठुलो हुन्छ, यो चाहिँ हाम्रो जत्रो मात्र होला भन्ने।
के छ माथि त्यत्रो? यो भन्दा पनि सानो छ हजुर। यो त चौडाइ लम्बाइ छ यो त।
खोइ यो चौडाइ लम्बाइ छ नि,
चौडाइ यता छ, चौडाइ।
चौडाइ त छ होला यो त।
चौडाइ छैन, लम्बाइ मात्र छ, सानो छ।
के यतातिर कहाँ हेर्नु पऱ्यो कि त्यो माथितिर होला नि, त्यहाँ रोप्ने दिन्छ भने सोध्नु पऱ्यो कि बाउलाई थाहा हुन्छ यस्तो कुरा,
बाउलाई हेर्दै भने नि
त्यो माथि बाउलाई थाहा हुन्छ। बस्नलाई चाहिँ माथि हुन्छ, त्यो पाटनहरूलाई चाहिँ मात्र हुँदैन कि,
के भन्नु?
त्यो बाख्रा पालन हुन्न, त्यसोलाई चाहिँ हुँदैन, बस्नलाई मात्र ठिक छ।
सबै बेचिहाल्नु भन्छ।
तँलाई त बेचेर पठाउँछु बाख्रासँगै यसलाई त।
अङ्कलले दिनुभयो भने यसो साग सब्जी।
त्यो अङ्कललाई यसो सोध्नुपर्छ। म्याम भर्खरै यहाँ जुत्ता सफा गर्दैछ, फुर्सद फुर्सद छ नि, मलाई मात्र हतार, उहाँलाई कहाँ हतार हुन्छ र?
मलाई कहिले हतार हुन्छ?
त्यो हतार नगरेर उहाँलाई जहिले अनि बाइकमा जहिले डिस्कसन के होस् र बस सरी भने जस्तै। अनि मिस्टर माग्ने बुढाको ऊ जस्तो छ ठ्याक्कै बुहारी। त्यसो हुन्छ, wow, too much beautiful woman, show your eyes, wow, झलाझली आँखामा।
सिकाने।
हजुरहरूले डाइरेक्ट गएर देखाउँला अब।
ल गयो।
रेनकोट छ है त ब्यागमा?
रेनकोट छैन।
सिङ्गल रेनकोट छ यहाँ। हजुरहरूले हेर्न सक्नुहुन्छ, पुरा पानी परेको परे, ननस्टप पानी परेको परेको। त्यो धानहरू सब कान बेला भइसकेको रहेछ है, त्यो दुईजना। है है हो, गाह्रो छ हौ, अल्छी पनि लागिरहेछ पुरा त्यो जानलाई पनि फेरि। हेलोविनको इभेन्ट होइन, इभेन्ट रहेछ यो टिभिल्लामा। हजुरहरूले देख्न सक्नुहुन्छ, अहिले हात हातमा आएको होइन, हातमा आइपुग्नु म सुरुमा मात्र अब चप्पलकोमा जुत्ता चप्पल लगाउनु भएको छ, त्यो जुत्ता मात्र लाउनु भएको छ। त्यो चाहिँ हामी साथीहरूको पर्खाइमा छु। हामी छिट्टै पुग्यो आज, किनकि चाहिँ आज थाहा छैन हाम्रो लोकेसन यहीँ सानेपातिर थाहा हुन्थ्यो होला सायद। अब त्यही भएरले अब आएर हुन्छ यही बाटोतिर, त्यसरी थाहा हुँदैन। त्यो भएर चाहिँ अलिक कन्फ्युज हुन्छ कि भनेर हामी उता घरबाट चाहिँ 3:30 बजी हिँडेको थिएँ। त्यसपछि आज उता हिलकोट गएर खाजा खाएँ, मोमोहरू खाएँ। त्यहाँबाट हिँडेपछि हामी यहाँबाट हिँडेँ। त्यसमा पुग्ने चाहिँ 10-15 मिनट पुग्यो यहाँ सर। 10-15 मिनट पुग्यो भने त्यो भिल्ला भनेको आज यो हेलोविनको इभेन्ट रहेछ कि। हेलोविन त खास भोलि हो, आज चाहिँ इभेन्ट मात्र रहेछ। हेरौँ कहिलेसम्म खोल्छ यहाँ। यहाँ चाहिँ अब खास उमा चाहिँ म्यापमा चाहिँ 10 बजीसम्म 10 टु 10 लेखेको रहेछ।
क्लोज टाइम चाहिँ 10 बजीसम्म।
क्लोजिङ टाइम चाहिँ अब 10 बजीसम्म रहेछ। त्यो हुन्छ, अब कति बजीसम्म हजुरलाई अब कहिलेसम्म खोल्छ हेरौँ ला, कहिलेसम्म हजुरहरूलाई अब डाइरेक्ट उता देखाउँछु। अब चाहिँ हामी साथीको पर्खाइमा छौँ। हेर्नु को को आउँछ। अब हामी चाहिँ आज छिट्टै भयो होइन, अब म्यापहरू आएको थियो, कस्तो भएर फेरि कन्फ्युज हुन्छ कि भनेर, तर खासै कन्फ्युज चाहिँ लागेन हामीलाई पनि। उता अलिकतिर उता चाहिँ उता तलतिर चाहिँ अलिक कन्फ्युज भएको थियो, तर कन्फ्युज चाहिँ भएन। फेरि गुगल म्यापहरू आएको थियो, हामी बिस्तारै आफ्नै तालले कन्फ्युज त्यही खुसीले पुगेको छ, आनन्द भयो, पुग्यो। प्रायः चाहिँ फेरि हामी त पऱ्यो, म र आशा चाहिँ प्रायः चाहिँ झगडा मात्रै खेल्नु पर्थ्यो कि म र आशा चाहिँ। होइन, लोकेसन हेर्न आउनु नि त्यति खालि कन्फ्युज मात्र हुने, यहाँ त्यहाँ यहाँ त्यहाँ भन्दा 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 त्यहाँदेखि अगाडि नै उतातिर कन्फ्युज, जमलतिर कन्फ्युज भएको थियो इभेन्टमा। र आज हामी कन्फ्युज भएन, डाइरेक्टली हामी दिबिल्लामा पुग्यो कि आज चाहिँ। अझै हजुरहरूलाई अब कस्तो हुँदैछ यहाँको पार्टीहरू डाइरेक्ट उता देखाउँला है त। अब चाहिँ हामी साथीहरू पर्खिँदैछौँ। ओके। यहाँको डिजाइनहरू पनि एकदमै राम्रो होइन, बाटोबाट एकदमै हाइटहरू एकदमै राम्रो। त्यो स्ट्यान्ड बाई स्ट्यान्ड बाई बसिरहेको छ ड्युटी चाहिँ। हजुरहरूलाई त्यति बेला चाहिँ अब बनाउनु मिल्दैन, किनभने त्यही लोकेसन। भिडभाड देख्न सक्नुहुन्छ। म चाहिँ आज स्ट्याम्प चेक गर्ने। Stamp, stamp. Stamp, stamp. Halloween प्रोग्रामहरू पनि प्रोग्राम चाहिँ आज चाहिँ। ए, तर यति पानी परेको छ नि, त्यसले पनि यो इभेन्ट चाहिँ एकदमै मान्छे त्यसरी भिड छ क्या। मैले थोरै थोरै म पनि भिजिसकेको छु। राम्रो छ तर पाउँछ जम्मा तिनजना मात्र बोलायो। त्यो मान्छे चाहिँ अलिक पुगेन कि। उहाँहरू अर्गनाइजेसनको नआएको हो कि, तर मान्छे चाहिँ अलिक पुगेन जस्तो लाग्यो। अनि झगडा पनि भएको थियो एकचोटि। गएर मैले गएर छुट्याएँ पनि होइन, तर त्यति ठुलो पनि झगडा थिएन, त्यस्तो नर्मल हो, तर छुट्याएँ। केटीहरू बुझ्ने केटाहरू रहेछ, मानेको कुराहरू पनि। अब चाहिँ म यहाँ गेटतिर छु। यहाँको दाइले मजाले हेल्प गरेर एकदम दाइले हुन्छ। उहाँले एकदमै हेल्प गरेर हुन्छ। एकदमै हेल्प गरेर। बाबु स्ट्याम्प, बाबु स्ट्याम्प। आची, नभएछ।
रहेछ बाहिर।